ल फाइनली बराह क्षेत्र धाम आइसक्यौँ हामी गाइज। मनोकामनाको जस्तो लाग्यो रहेछ। मनोकामना जाँदा पनि यस्तै यस्तै देखिन्छ। दुईजना सरहरू हुनुहुन्छ। मनोकामनामा पनि यस्तै हुन्छ नि दाइ। अँ जानुभएको छ मनोकामनामा चाहिँ? मनोकामना यहाँ यस्तो आउँछ रहेछ, तर यहाँ चाहिँ पहिला के के चटनी सटनी साँधेको यताउता चाहिँ भन्नुहुन्न क्यार। यहाँको चाहिँ सेलरोटी एकदम फेमस हो क्यार। सेलरोटी चाहिँ सबै प्रायः सबैकोमा छ सेलरोटी। भाइ त्यसरी त हातले त्यसरी निकाल्नु हुँदैन नि, यस्तो फेरि जादुले चुइँ तान्नु। ल हे गाइज, हेलो सरहरू, रमाइलो रहेछ त यहाँ आएर। यो हो, यहाँ हेर्नु न, यहाँ यो के हो? यो केमा काम लाग्छ? यो केमा काम लाग्ने चिज हो? पुरै घरहरू पनि पुरै चिटिक्क मन्दिर छ। ओहो हेर्नु त, कता यो रहेछ नि त तरिका त।
मेरा हातले खेल्ने नि के?
ल बराह क्षेत्र धाम चाहिँ आज यो बाटो चाहिँ कति हिँड्यो तर आइएकै थिएन हौ म चाहिँ। निकै राम्रो रहेछ। ओइ होइ, यहाँबाट चाहिँ बराह क्षेत्र धाम हेर्न सकिन्छ। धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाम। जय धरती, जय धरणी, जय बराह, जय बराह। ल गाइज, हामी बराह क्षेत्र फाइनली आइपुग्यौँ होइन। अब धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम पाल्नुहुने श्रद्धालुहरूमा बराह क्षेत्र संरक्षण मञ्च हार्दिक स्वागत गर्दछ। 1 नम्बर प्रदेश बराह क्षेत्र गाउँपालिका। यहाँ चाहिँ ऊ राखेको रहेनछ, कोशी प्रदेश, कोशी अञ्चल चाहिँ पूर्व नेपाल रहेछ, तर कोशी प्रदेश भनेर राखेको छैन। एकदम राम्रो लाग्यो। जुत्ता चप्पल लाएर चाहिँ जानुहुन्छ? ए अँ, यहाँ चाहिँ भक्तगोहरू हुनुहुँदो रहेछ। ल लाखपति पाल्ने क्रम हुँदैछ। यो चाहिँ के हो? बराह क्षेत्र धाम मन्दिर सुनसरीमा रहेको छ। एकदम राम्रो छ।
कहाँ हिँडेको हामी?
कहाँ हिँडेको? ल है, ल गाइज, एकदम राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् बराह क्षेत्र धाम। बराह क्षेत्र सेवा धर्मशाला पनि यहीँ रहेछ। लामालुङ माङहिम भन्ने।
लगाउनु जाउँदै थियो ऊ त्यहाँ। यहाँ ढुङ्गा उचाल्नु पऱ्यो नि त यहाँ।
ए ढुङ्गा उचाल्ने ठाउँ खोइ? ए ऊ त परको। ए हे हे, ल फाइनली अब हामी टिकटकमा चाहिँ बढी देखिएको। अब हामी पनि के हो यो पृथ्वी? हाँ, यो चाहिँ के को मन्दिर रहेछ अहिले म थाहा छैन होइन। ए गुसपास रहेछ यहाँ चाहिँ। यता चाहिँ हाम्रो यो ओम लगाउने ठाउँ होला, अब ठ्याक्कै थाहा छैन के लगाउने। यता उँधो पनि घुम्ने ठाउँ छ। पारी कोसी देखिएको छ। ओहो ल त्यहाँ बोट पनि मान्छे लिनु लागिरहेछ होइन। फाइनल्ली हामी अब यहाँ ढुङ्गा उचाल्न गइरहेछौँ।
ढुङ्गा उचाल्ने ठाउँ अरे यो चाहिँ। हजुर,
अनि यहाँ उचाल्न सकेन भने पैसा दिनुपर्छ। के हो यो चाहिँ ढुङ्गा?
ढुङ्गा उचाल्नुपर्छ यसलाई दुई हात लगाएर।
कसरी उचाल्ने यो? दुई हातले उचाल्ने?
हो,
उचाल्नु त एकचोटि उचाल्नु त, म उचाल्नु?
उचाले। पैसा दिनुपर्छ, पैसा चढाएर मात्र हुन्छ।
ए नढोकी पो बनाएको छ है।
पैसा दिन्न।
अब म यहाँ ला खुजुरै पैसा छैन।
ल राजन सरले चाहिँ अब पुरा ढुङ्गा उचाल्नु लागिरहनु भएको छ। ल एकैचोटिमा है। जय श्रीराम। ओहो, एक दुई, अर्को पनि दुई, फेरि
होइन, दुईचोटि मात्र होइन, तिन खेप
होइन, तिन खेप दुईचोटि बनाउनु भयो,
3 खेप पुऱ्याउनु पर्छ।
दुईचोटि त्यो भने पाँच खेप बनाउनु पनि भयो होइन।
ए
आमै उचाल्यो त फाइनली गाइज केटोले त।
खसी खाएको नि त,
ए
तामाको रहेछ यार यो।
अब यो म पनि उचाल्दैछु,
पहिला चाहिँ बाहिर थियो, पछि एकखेप चोरी भयो क्या अरे।
चोरी नै भएको? कहाँ लग्यो अनि भेटियो?
म त सक्दिनँ होला कि, बाँकीले त उचाल्नु भइरहेको थियो।
भाइ इज्जत जान्छ नि।
अनि बड्का वाला छ त यार यो त,
भर्खा
पसिनै निकाल्ने रहेछ यार यो त।
सकिन्न प्रायः केटाकेटीले पनि सक्दैन। उचाल्नु सक्यो भने उचाल्नु न।
होइन, म आएपछि गर्छु मैले।
यो बँदेलले चाहिँ पृथ्वी पुगेको रहेछ यसमा चाहिँ। माझी सर यसको के अरे विशेषता भनिदिनु।
फेरि आयो
ओइ ए अब हामी फेरि यहाँ हेर्दैछौँ, बोट हेर्दैछौँ गाइस। हेर्नुहोस् कोसीमा पुरा बोट चलिरहेछ। आमामा पानी त खतरा फाल्दो रहेछ नि त। यो जानु आँटेको क्या नि त उयो पहिले यही त आएको थियो नि। ओ कस्तो मजा होला है, चिसो हावा आउँदोलाई। यो पनि जान लागेको रहेछ। गयो।
के हुन्छ मोटर हो यो, केबाट चल्छ?
मोटर हो क्या र हौ, डिजल।
के खान्छ यसले चाहिँ?
जस्तो सानो पनि कुदाउन अरे क्या,
होइन,
कि माछा आयो त्यहाँ?
खोइ थोरै मान्छे ल्यायो।
सेफ्टी लाउँदैछ यार हिँड्न आँट्यो।
कार्तिक एक गते जागराम बस्छ नि
यहाँ यो बालुवाले जाँदैन मान्छेले।
कहिले?
यहाँको।
सुनकोसीमा फेरि पनि अर्को बोट आइरहेछ। यो चाहिँ माथि भोजपुर सिमले पुगेर आएको होला होइन, हेर्न सकिन्छ यहाँबाट चाहिँ। ओहो यो त सिधै गयो यार, बसेन नि यहाँ। ओ हेर्नु त कस्तो के होइन।
कोपकालोगानन्ते हतो यमसुरोकव अस्तुतं ह्यायोपशमितं भक्तन्ते भक्तवत्सलेन्द्र वाच प्रत्यानीता परम भूत तपस्या नीतं परम भक्तता भक्ततीर्थं प्रत्यगतं कालग्रस्तं समागेय कोपि तेषां न नारसिंह परोगे त्वं नस्तव परमा।
हामी बराह क्षेत्र घुमेर पनि बोट सोट हेरेर, यता मन्दिर हेरेर, ढुङ्गा उचालेर, देउतालाई उचालेर, यतातिर यो बँदेल हेरेर, भजन कीर्तन गरेको यो सबै हामीले चाहिँ ठाउँ हेरेर अब हामी फर्किन लागेको छौँ। धेरै राम्रो लाग्यो बराह क्षेत्र। धरतीको पहिलो खै के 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 भन्ने हुँदै थियो, सुनेको छु। अब यहाँ चाहिँ हामीले उ गर्नु पनि पाउँदैन, पस्नु पनि पाउँदैन रहेछ। शिवको भित्र चाहिँ छिर्नु पाउँदैन भन्नुभएको छ सरले। यहाँ परेवाहरू पनि, तिर मन्दिरहरू पनि छ टन्नै। यता बुवा मम्मीहरू बाजे बोजूहरू बसिरहनु भएको छ। बराह क्षेत्र लक्ष्मीको यो रहेछ। ल फाइनली बराह क्षेत्र घुमेर हामी फर्किँदैछौँ। ल बराह क्षेत्र घुमेर पनि हामी फर्किसकिसक्यौँ सरहरूसँगै म पनि। अब हामी यहाँ यसो राम सरले किनमेल गर्नु भने गर्नुभयो, अब मेरो त किनमेल गर्नु छैन। मलाई चाहिँ यो चिजहरू लास्टै राम्रो लाग्यो। यो मयुरको यो कहाँबाट यस्तो ल्याउनु भएको होला यति धेरै धेरै? यो रियल हो कि फेक हो? फेक जस्तो क्या, यति धेरै त नपाउनु पर्ने हो नि होइन? यो त पालेरै लिएर राखे जस्तो कि
खै कहाँबाट ल्याउनु?
होइन? त्यही त।
एउटा ठुलो लानु होइन, अनि सिरानी मुनि टक्क सलक्क चलाइ नचलाइकन राखेपछि गर्नु
म किन धेरै हुन्छ?
अनि राम्रो हुन्छ, बेस्ट अरे क्या त।
ए होइन नि, यस्तो म उमै के अरे चारतिर म ओढाएर सुत्छु त यसको त।
हो र, ओछ्यानमा आएर सुत्ने होइन नि, ओछ्यानमा आएर सुत्ने होइन कि त्यही भएर दिइरहेको।
अँ हँ? ल हामी बराह क्षेत्र धाम घुमेर फर्किसक्यौँ गाइज। अब हामी चतरा हुँदै गाईघाट हुँदै अनि रसो हुँदै भटारे घाट रमाइलो हुँदै हामी घर जान्छौँ। आजलाई चाहिँ भिडियो यहीँ बन्द गरिदिन्छु।